धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक विजय भाइ।
होइन तैँले त त्यतिकै हिँडे यार। ल यसै बसेर कृषि गर्दै थिइस् त होइन र?
एकले थुके सुकी, हजारले थुकी नदी बगी।
के गर्नु,
नमस्कार।
भएपछि केही
महिला साना किसान कृषि सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिहरू र यस महिला साना किसान कृषि सहकारी संस्थाको सम्पूर्ण ऊर्जाशील सदस्य, जय सहकारी।
मेरो गाउँको त्यही साना किसान सहकारीमा आबद्ध थियो। अनि त्यही साना किसान सहकारीले सिप सिर्जनाका लागि इजरायल पठायो, सिप सिकायो, कृषि गरेको छ। साना किसानले त्यति थाहा छ। यसो यो गीत सुन त, अनि सबै कुरा थाहा छ।
खै त आवाजै आएन। एकचोटि सबैले भनौँ, जय सहकारी। यो हो ऊर्जाशील महिला साना किसान कृषि सहकारी संस्था। स्वीकार्नुहोस्, म युवा व्यापारी, मोटिभेसनल स्पिकर, युट्युबर, ट्रेनर, मनोविश्लेषक र हिमालयन लाइफ इन्सुरेन्स कम्पनीका अभिकर्ता रामचन्द्र कार्कीको तर्फबाट यहाँको अभिवादन। आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू विभिन्न ठाउँबाट आफ्नो अर्थपूर्ण समय दिएर जोडिनुभएको तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस आयोजक संस्थाको तर्फबाट म हार्दिक स्वागत व्यक्त गर्दछु। हिजो जस्तो लाग्थ्यो महिला साना किसान कृषि सहकारी संस्था स्थापना भएको आज ठ्याक्कै 11 वर्ष पुगिसकेको छ। यो 11 वार्षिक उत्सव कार्यक्रममा अहिले हामी ईश्वरपुर नगरपालिकाको मुटुमा रहेको वडा कार्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। आज हामी यस महिला साना किसान कृषि सहकारी संस्थाको वर्षभरिको आर्थिक कारोबार कस्तो रह्यो, सेयर सदस्यहरूले कतिको लाभांश पाउनुभयो र यस सहकारी संस्थाको भावी योजना के छ भन्ने बारे पनि आज हामी बुझ्नेछौँ। यस सहकारी संस्थाहरूको भिडमा धेरै सहकारी संस्थाहरू राम्रा छन्, उत्कृष्ट छन्। त्यसमध्ये पनि मैले यस महिला साना किसान कृषि सहकारी संस्थालाई झनै राम्रो, बेस्ट र उत्कृष्ट मानेको छु। किनभने यो महिला साना किसान कृषि सहकारी संस्था चाहिँ महिलाहरूको हित गर्ने उद्देश्यले, साना साना किसानहरूको हित गर्ने उद्देश्यले, जो गरिब छन्, जो निम्न वर्गमा परेका छन्, जो भविष्यमा आर्थिक उन्नति गर्न चाहन्छन् नि, उनीहरूको आर्थिक स्तर उकास्ने काम यस महिला साना किसान कृषि सहकारी संस्थाले गर्दै आएको छ। अब हामी एउटा खेल खेलाउँ। खेल एकदम रोचक र रमाइलो छ, सबैले खेल खेले बुझिन्छ, नत्र यो खेल बुझिँदैन। ल रेडी हुनुहोस् है सबैजना खेल खेल्नलाई। ल सबैजनाले देब्रे हात अगाडि ल्याउनुहोस्, दाहिने हातको कान्छी औँला एउटा औँलाले मात्र ताली बजाउनुहोस्, दुईवटा औँलाले ताली बजाउनुहोस्, तिनवटा औँलाले ताली बजाउनुहोस्, चारवटा औँलाले ताली बजाउनुहोस्, पाँचवटा औँलाले ताली बजाउनुहोस्। एकचोटि जोरदार साथ ताली बजाउनुहोस्। हेर्नुहोस् त, अघि हजुरहरूले एउटा औँलाले, कान्छी औँलाले मात्र ताली बजाउँदा हजुरहरू आफैले ताली बज्यो कि भन्ने महसुस गर्नुभएको थियो, हो कि होइन? दुईवटा औँलाले ताली बजाउँदा ताली बजेछ भन्ने तपाईँलाई फिलिङ भयो। तिनवटा औँलाले ताली बजाउँदा आफूभन्दा दायाँ बसेको एकजना, बायाँ बसेको एकजनाले सुन्यो। चारवटा औँलाले ताली बजाउँदा आफूभन्दा बायाँ बसेको दुईजना र दायाँ बसेको दुईजनाले सुन्नुभयो। पाँचवटा औँला मिलेर ताली बजाउँदाखेरि यो हलको सबैले सुन्नुभयो, हो कि होइन? हो। जसरी पाँचवटा औँला मिलेर गजबले ताली बज्यो नि, हो त्यसै गरी सबैजनालाई एकै ठाउँमा एकीकृत गरेर, सबैजनासँग भएको पैसालाई एकमुष्ट बचत गरेर जसलाई आवश्यकता पर्छ उसलाई ऋण दिने काम यो महिला साना किसान कृषि सहकारी संस्थाले गर्दै आएको छ। आज हेर्नुहोस् त, हजुरहरूकै सहयोगबाट अढाई दुई तले भवन बनेको छ। माथि अफिसकै कामको लागि प्रयोजन भएको छ भने तल हजुरहरूलाई आवश्यक पर्ने मल, बिउ, खाद सस्तो मूल्यमा यहीँ किन्न पाउनुहुन्छ, जुन बिचौलाको माध्यमबाट हुनेलाई रोकेको छ। त्यसले आज तपाईँहरू जुन संस्थामा हुनुहुन्छ नि, तपाईँहरू आफूले आफूलाई गौरव गर्नुहोस् र एकचोटि सबैले आफ्नो लागि गजबले ताली बजाउनुहोस्। अब सहकारी संस्थामा कसरी काम गर्न सकिन्छ म एउटा मिठो प्रसङ्ग सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। पहाडको गाउँमा एउटा केटो थियो, पहाडको गाउँमा एउटा परिवार थियो, त्यस परिवारमा एउटा केटो थियो। त्यस केटालाई सबैले रमेश रमेश भनेर बोलाउँथे। रमेश हुर्कँदै बढ्दै ठुलो हुँदै गयो। रमेशको सोच थियो, म कुनै व्यापारी बन्छु, व्यापार गर्छु भन्ने सोच थियो। न त रमेशसँग व्यापार गर्नलाई न त उसँग पैसा थियो, न त जग्गा जमिन धरौटी राखेर पैसा निकाल्छु भन्दा न त उसँग कुनै नम्बरी जमिनै थियो, थिएन। रमेशसँग मात्र थियो म व्यापारी बन्छु भन्ने एउटा सपना मात्र थियो। अनि रमेश व्यापारी बन्ने सपना लिएर रमेश सहरमा पस्यो। सहरमा एक दिन संजोगवश एकजना सहकारी प्रबन्धकसँग रमेशको भेट हुन्छ। अनि रमेशले सबै वृत्तान्त सुनायो, सर मेरो व्यापारी बन्ने सपना छ, तर मसँग पैसा छैन, के गरौँ भनेपछि सहकारी प्रबन्धकले भन्नुभयो, ठिक छ, तिमी व्यापार गर्छौ भने म तिमीलाई 1 लाख रुपियाँ दिन्छु, त्यहाँबाट स्टार्ट गर न भन्यो। अनि रमेशले 1 लाख रुपियाँ लियो, त्यहाँबाट व्यापार स्टार्ट गर्यो। र रमेशले इमान्दार साथले त्यो लिएको 1 लाख एक वर्षभित्रमै तिरिसक्यो। फेरि रमेशले भन्यो सहकारी प्रबन्धकलाई, सर म अझ मेरो व्यापारलाई अझ बढाउन चाहन्छु, मलाई हजुरले 4 लाख रुपियाँ दिनु। सहकारी प्रबन्धकले रमेशलाई विश्वास गरेर 4 लाख रुपियाँ दियो र रमेशले पनि त्यो 4 लाख पनि 2 वर्षभित्रमा इमान्दार साथले दियो। फेरि त्यसपछि रमेशले फेरि गएर भन्छ, सर हजुरले मेरो व्यापार स्टार्ट गरिदिनु हो, स्टार्ट गर्न पैसा दिनुभयो, अझ बढाउन पैसा दिनुभयो, अझ मलाई एउटा गाडी किन्नु पर्नेछ, गाडी किन्नको लागि पनि हजुरले पैसा दिनुभयो भने मेरो व्यापार अझ सहज हुन्थ्यो, राम्रो बनाउन सक्थेँ भनेर रमेशले भन्यो। र रमेशले 10 लाख रुपियाँ सहकारी प्रबन्धकसँग ऋण माग्यो र सहकारी प्रबन्धकले पनि रमेशलाई विश्वास गरेर 10 लाख रुपियाँ ऋण दिनुभयो र रमेशले गाडी किन्यो र त्यस गाडीबाट रमेशले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढायो र त्यो 10 लाख लिएको ऋण पनि उसले 3 वर्षभित्रमै तिरिसक्यो। फेरि रमेशले अब 15 लाख ऋण लिन्छु, 15 लाख लिएर म घडेरी किन्छु भन्यो र रमेशले फेरि सहकारी प्रबन्धकसँग भन्यो, सर मलाई 15 लाख रुपियाँ दिनु पर्यो, म अब घडेरी किन्छु भन्यो। र सहकारी प्रबन्धकले उसलाई 15 लाख दिनुभयो र 15 लाख लिएपछि उसले रमेशले घडेरी किन्यो। अनि त्यस घडेरीको लागि लिएको 15 लाख रुपियाँ पनि उसले टाइममै तिरिसक्यो। टाइममै तिरिसकेपछि फेरि रमेशले भन्छ, सर मलाई त 25 लाख दिनु पर्यो, म त घर भएकै समेत घडेरी किन्छु। सहकारी प्रबन्धकले विश्वास गरेर त्यस रमेशलाई 25 लाख रुपियाँ ऋण दिनुभयो र त्यो रमेशले इमान्दार साथले त्यो लिएको 25 लाख रुपियाँ पनि टाइममै तिर्यो। आज त्यो रमेशको 4 ठाउँमा घडेरी छ, त्यो रमेश भन्ने केटोको 2.5 तले घर छ, त्यो रमेश भन्ने केटो कोही नभएर आज हजुरहरूकै अगाडि रोसलममा बसेर बोल्दैछ। यदि हेर्नुहोस् त, त्यो सहकारी संस्था नभएको भए त्यो रमेश के गर्थ्यो होला? त्यो रमेश इन्डियामा भाडा मागिरहेको हुन्थ्यो होला। यदि सहकारी संस्था नभइदिएको भए त्यो रमेश थुम्से बोकिरहेको हुन्थ्यो होला, कसैको मजदुरी गरिरहेको हुन्थ्यो। हेर्नुहोस् त, त्यो सहकारी संस्थाले गर्दा रमेशको उन्नति प्रगति भयो। त्यसै गरी तपाईँहरू पनि इमान्दार हुनुहोस्, भएर ऋण लिनुहोस्। ऋण लिएको पैसा तपाईँले कुनै व्यापार व्यवसायमा लगानी गर्नुहोस्, त्यसबाट आएको पैसाले ब्याज तिर्दै जानु, किस्ता तिर्दै जानुहोस्, तपाईँ 2-3 वर्षमा तिरिसक्नुहुन्छ। मैले त अरू कन्भर्स अरू बैङ्कहरूभन्दा पनि मैले सहकारी संस्थालाई एकदम राम्रो पाएको छु। किनभने अरू बैङ्कमा चाहिँ तपाईँले महिनै पछि पैसा तिर्दै जानुहोस्, ब्याज मात्रै घट्छ, साउ घट्दैन। सहकारी संस्थामा के रहेछ भने तपाईँले अहिले छ आज ल्याएर तिर्नुहोस्, भोलि छ भोलि ल्याएर तिर्नुहोस्, तपाईँसँग पैसा हुने बित्तिकै ल्याएर तिर्नुहोस्, तपाईँको साउ पनि घट्छ, ब्याज पनि घट्छ। त्यसैले मैले सहकारी संस्थालाई झनै राम्रो बेस्ट पाएँ। र तपाईँहरू पनि रमेश जस्तै इमान्दार हुनुहोस्, रमेशको जस्तै उन्नति र प्रगति गर्नुहोस् भन्ने हजुरहरूलाई सफलता दिँदै, सफलताको शुभकामना दिँदै, हजुरहरूले मेरो मोटिभेसनल टिप्स ध्यानपूर्वक सुनिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र मलाई मेरो मोटिभेसनल टिप्स राख्ने यो सुनौलो अवसर दिनुभएकोमा आयोजक संस्थालाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। व्यक्त गर्दै आजको यस कार्यक्रम सभ्य र भव्यताको साथ सफल होस् भन्ने सफलताको शुभकामना सहित म मेरो भनाइ यही टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद, thank you, Jay Sahakari.